हेलो नमस्ते सेवाहरू सबैलाई, तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। विशेष चाहिँ आज गान्तोक बिहामा म गइरहेको थिएँ, तर म कहाँ देउरालीमा स्ट्यान्डमा उत्रेपछि फेरि पनि म लगत्तै देउरालीबाट चाहिँ हिँड्दै हिँड्दै म गइरहेको छु। जाँदै गर्दा गाडीको वरिपरि कुदिरहेको सडकमा दृश्यलाई मैले अलिकति तपाईँहरूमा आजमा देखाउन चाहेको छु। गाडी आफ्नै धुनमा कुद्दैछ, आफ्नै लाइनमा कुद्दैछ। कोही बेला चाहिँ बेसी जाम हुन्छ, कोही बेला चाहिँ कम्ती। आज धेरै छुट्टी भएको कारणले गर्दा, शनिबारको गर्दा, सेकेन्ड स्याटरडे भएको कारणले गर्दा धेरै छुट्टी थियो। अनि यस्तो पर हेर्दै गर्दा वेस्ट पोइन्ट बनिसकेको छ। अनि त्यहाँ महलमा धेरै लुगाहरूदेखि लिएर सबै कुरो पाइन्छ। गाडीको ओहोरदोहोर त्यति नै भइरहेछ। अनि म यस्तो जाँदै गर्दाखेरि चाहिँ तल्लो साइडपट्टि चाहिँ सिँढीको तल्लोपट्टि चाहिँ लुगा दोकान रहेछ। यसो हेरेँ अनि राम्रै लुगाहरू छ। त्यो ठाउँमा त पसिनँ, तर भए पनि फेरि पनि म लगातार फ्लाइओभरमा चढेँ। यहाँ चाहिँ अब लालबजार जाने रहेछ। त्यसपछि म फेरि पनि लालबजार जानेतर्फ गइनँ, तर त्यहाँबाट चाहिँ म फेरि पनि लगातार उकालो चढेर गएँ। अनि वेस्ट पोइन्ट महलमा पुगेँ। पुगेर मैले यसो हेर्दै कति राम्रो रहेछ यो पनि, एकदमै फुलहरूले सजाएको छ। यसो हेर्दा मनलाई पनि रमाइलो देख्ने। त्यसपछि लगत्तै म भित्र छिर्नु लागि अनि गाडीको स्ट्यान्डहरू पनि राम्रो बनाएको छ। अनि गाडी राख्नलाई पनि सुविस्ता छ, खाँदा खाँद छैन, तर त्यहाँ सिस्टमले एकदमै राम्रो बनाएको छ। यसरी सिस्टमहरू ठाउँ पनि बनायो भने चाहिँ राम्रो हुनेछ जस्तो लाग्छ। मलभित्र पस्दै जाँदाखेरि त्यहाँ सिँढी सायद लिफ्ट बिग्रेको रहेछ। लिफ्ट भन्दा पनि लिफ्ट नै भनौँ न, अब कुद्ने सिँढी त्यो अलिकति बिग्रेको छ। त्यहाँबाट हिँडेर जाँदै जाँदै गर्दाखेरि एकदमै राम्रो माथि सिलिङमा चाहिँ धेरै राम्रो चिज लगाएको मैले देखेँ। अनि तारा जस्तो मजाले एक प्रकार रमाइलो पनि देख्छ। यो चाहिँ राति हो भने चाहिँ एकदमै राम्रो देख्ने थियो। अनि म भित्र पस्दै गएँ, फोटो खिच्नेहरू कतिजना, भिडियो बनाउनेहरू धेरै नै मान्छेहरू थियो त्यहाँ भिडियो बनाउने। कतिजना टुरिस्टहरू आएर त्यहाँ भिडियो बनाइरहेको थियो। अनि यो विन्टरको सिजनमा अलिकति सिजन भएको कारणले गर्दा गान्तोकमा धेरै टुरिस्टहरू पनि आइरहेको थियो। अनि यहाँ चाहिँ धेरै फोटो खिच्ने मान्छेहरू रहेछ, सायद उहाँहरू टाढाबाट आउनुभएको हाम्रो वरिपरि। त्यसपछि मैले लिभाइस दोकानलाई हेरेँ अनि केही त्यो छोडिराखेँ। अनि पछि आएर मैले फेरि पनि लिभाइसबाट केही कुरो चाहिँ लिएर फर्केँ। तपाईँ गान्तोक आउनुहुन्छ भने राम्रो राम्रो कुराहरू पाउँछ। अनि मैले यसो केकहरू थुप्रो चिजहरूलाई हेरेँ, महँगो चाहिँ महँगो रहेछ, एउटै चिजको 300, 250, 255 भन्ने रहेछ। धेरै महँगो महँगो रहेछ खानुलाई, खानेले त खाइहाल्छ। अनि म यस्तो पस्दै जाँदाखेरि चाहिँ कफी सप रहेछ। कफी सपभित्र पसेँ। अनि त्यहाँ एउटा कफी मगाउनु लागि मैले अर्डर गरेँ। अर्डर गरेर चाहिँ मैले कफी पिउनुको लागि म चाहिँ बाहिर बसिरहेको छु, पर्खिरहेको छु। अनि मैले चाहिँ लाइट म खान्छु, कडा खाँदिनँ। अनि चिसो पनि खाइनँ, किनभने ठन्डा महिनामा चिसो खानु अलिक असुविस्ता छ। तपाईँ वेस्ट पोइन्ट गान्तोक आउनुभयो भने तपाईँ यो ठाउँमा बस्न सक्नुहुनेछ। यसो कफी यसो हेरेँ, मजाले गतिलै कप थियो। अनि गतिलो कप भएको कारण एकदम मजाले मैले पिएँ, खायो। तर यसको दाम मजाको नै छ, खानु पनि मजा नै मजा नै। एक्लै बसेर एक्लै खाएँ। अनि खाँदै बस्दै भिडियो आफै लिँदै एक्लै खिच्दै, अनि मान्छेहरूले पनि यहाँ पस्दै खाँदै थियो, ओहोरदोहोर चाहिँ भइरहेको थियो। कफीको दाम चाहिँ मजाको थियो। मैले खाएर निस्किँदै गर्दा बिल तिरेको त कति रहेछ भन्दाखेरि 383 रुपिस चाहिँ रहेछ। मैले त्यति चाहिँ बिल पे गरेँ। जिन्दगीमा पहिलोचोटि कफी, महँगो कफी पिएको चाहिँ मैले आज नै हो है, यो टाइममा नै हो। अनि यस्तो सबै कुरो सकेपछि म फेरि पनि मार्केटतर्फ लागिरहेको थिएँ, माथि एमजी मार्गतर्फ। अनि फोटो खिच्ने खिचिरहेको छ, मैले पनि यसो हेरेँ, कति अल्गो बनाएको हौ भनिकन मैले साँच्चै नै यसो भिडियोमा उतार्नु पर्यो भनेर यसो उतारी हेरेँ। त्यसपछि म फेरि पनि बाटो लागिरहेको छु, उकालो उकालो फोटो खिच्ने खिचिरहेको छु। केसलाई पनि मिलाउँदैछु, किनभने टचअप गर्ने टाइम भइसकेको थियो मेरो। अब के गर्नुपर्ने हो, केसलाई अब बिस्तारो बनाउनुपर्छ ल। अनि त्यसपछि म चाहिँ बिहा हुने ठाउँमा पुगेँ। बिहामा मलाई बोलायो। अनि त्यहाँ विवाहमा आफन्तहरूको चिनाजानी, लिडरहरूसँग चिनाजानी गरिरहेको थियो। त्यसपछि हामीले खाना खाइसकेपछि म बाहिर निस्केँ। बाहिर निस्केपछि फोटोहरू यसो खिचेको, चर्चको वरिपरि घेरिरहेको रहेछ अनि खुल्ला जग्गा रहेछ। त्यसपछि फेरि पनि म एमजी मार्गबाट फर्केर फेरि पनि म वेस्ट पोइन्टमा पुगेँ त्यहाँ सामान लिनलाई। अनि त्यहाँ एक दुईवटा सामान किन्नलाई पुगेँ के अरे, अनि घुमेँ, फोन पोइन्ट पनि रहेछ। अनि त्यहाँ गएर केही सामानहरूलाई किनेँ, 200 रुपियाँको मिठाईहरू किनेँ। त्यहाँ अमिलो गुलियो सबै कुरो रहेछ। अब हामीले जाँदैन, जानेको पनि थियौँ, तर भए पनि त्यहाँ यसो हेरेर अनुभव गर्नु लागि। अनि यस ठाउँमा आएर मैले थुप्रै चिजहरू हेरेँ। त्यहाँ पनि धेरै मिठाईहरू थियो। अनि यहाँ धेरै पैसा बिलिङ को क्यु बार नआएको कारणले गर्दाखेरि धेरै ढिलो भइरहेको थियो। म पनि मनमा चाहिँ उथुल पुथुल भइरहेको छ, अब कति बेला फर्किने, गाडी पाउँछु पाउँदिनँ भनेर एकदमै उथुल पुथुल भइरहेको थियो। बिलिङ नै भएको छैन, म बिलिङको लागि पर्खिरहेँ। त्यसपछि बिलिङ सकेपछि म फेरि ओह्रालो वरिपरि घुम्दै घुम्दै म पुगिरहेको छु। बिल पनि पुरा भयो अनि म फर्किनु लागेँ। ल त भिडियोलाई कस्तो लाग्यो? सेयर, लाइक, सब्सक्राइब गर्नु तपाईँले नबिर्सिदिनु होला। लौ त धन्यवाद।